प्रहरी सिक्किम पुलिसको सीआईडी ब्रान्चले सिटिजन एक्सन पार्टीको दुईजना स्पोक्स पर्सन महेश राई र एल्बर्ट गुरुङलाई उहाँहरूलाई समन पठाएको छ र दुईचोटि भयो सीआईडीले समन पठाएको र उहाँहरूलाई समन पठाएको छ। र समन किन पठायो भन्दाखेरि चाहिँ उहाँहरूमाथि चाहिँ अब कसले केस गरेको, सिक्किम सरकारले गरेको कि व्यक्तिले गरेको थाहा छैन, अहिलेसम्म स्पष्ट भएको छैन। तर धेरैवटा कानुन उहाँले लगाएको छ र अहिले बीएनएस धारा अन्तर्गत उहाँले चारवटा धारा अन्तर्गत उहाँहरूलाई यसरी केस रेजिस्टर गरेको छ सीआईडीमा। र एउटा गरेको छ बीएनएस अन्तर्गत 353 सेक्सन लगाएको छ, अर्को 336 सेक्सन लगाएको छ, अर्को 340 लगाएको छ, अर्को 61, 61(2) लगाएको छ। यो चारवटा बीएनएस धारा अन्तर्गत केस लगाएको छ भने एउटा IT act अन्तर्गत 66D पनि कानुन लगाएको छ। जम्मा पाँचवटा धारा लगाएर उहाँहरूमाथि दुईजना स्पोक्स पर्सनमाथि केस गरिएको छ। र पार्टीले अडान लिएको छ कि हाम्रो प्रवक्ताहरू सीआईडीको अगाडि उपस्थित हुने छैन। उहाँहरूको समनलाई हाम्रो प्रवक्ताहरूले अस्वीकार गरेको छ। किन भन्दाखेरि यसरी हुँदै नभएको कुराहरू एउटा अपोजिसन पार्टीले सरकारको कुराहरू गर्न नपाउने, सरकारको गलत कुराहरू, सरकारको गलत नियम पोलिसिजहरूमा कुरै गर्नु नपाउने, यसमा सीआईडी लाउने चाहिँ देशको पहिलो सरकार हो एसकेएम सरकार। यसरी देशमा कसैलाई पनि अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीको प्रवक्तालाई उहाँले बोलेको कुरामा, उहाँले गरेको कुरामा सरकारले स्पष्टीकरण नदिएर सीआईडी नै लगाएर उहाँहरूलाई यसरी बोलाउनु, उहाँहरूलाई सीआईडीले समन गर्नु, यस्तो घटना देशमा कहीँ घटेको छैन, पहिलोचोटि यो सिक्किममा घटेको घटना। त्यस कारणले गर्दाखेरि कि देशको लोकतन्त्र बचाउनुको निम्ति पनि सिटिजन एक्सन पार्टी यस्तो समनसँग झुक्नेवाला छैन, झुक्दैन। अनि पार्टीले अडान लिएको छ कि हाम्रो प्रवक्ताहरूले यो समनको आधारमा जाँदैन। अनि साँच्चै नै उहाँले गुनाह गरे, सिटिजन एक्सन पार्टीले गल्ती गरेको छ भने उहाँहरूकोमा अब सीआईडीको अगाडि रहेको छ कि उहाँलाई एरेस्ट गर्ने, उहाँलाई जहाँबाट पनि एरेस्ट गर्ने उहाँकोमा अधिकार छ। यो भारतको संविधानले, बीएनएस कानुनले दिएको अधिकार हो। उहाँले त्यो अधिकार प्रयोग गरेर सायद आउनु दिनमा उहाँहरूलाई एरेस्ट गर्नु सक्छ। तर त्यसरी चाहिँ हाम्रो सिटिजन एक्सन पार्टीको दुईजना प्रवक्ताले मात्रै होइन, जुन चाहिँ कुराहरू आज वाट्सएप मेसेजको कुराहरू आएको छ, त्यो त हाम्रो लिडर्स जम्मै जम्मैले नै यो कुरा फेसबुकमा सेयर गरेको छ। अनि एरेस्ट गर्छ भने सबैलाई गर्नु पर्यो, म स्वयंलाई गर्नु पर्यो र मदेखि लिएर सबै पार्टीलाई एरेस्ट गर्नु पर्यो। अनि यदि सेलेक्टिभ तरिकाले उहाँले दुईजना स्पोक्स पर्सनलाई मात्रै एरेस्ट गर्छ भने सिक्किमको सबै सिटिजन एक्सन पार्टीको लिडर्सहरूले आफ्नो गिरफ्तारी दिनेछ। सीआईडी समक्ष हामी गिरफ्तारी दिनेछौँ र सीआईडीले हामी सबलाई गिरफ्तार गर्नुपर्नेछ।